अनुहारमा पिम्पल आउने बित्तिकै फुटाउने बानी कसको छ त तपाईँहरूमा? पक्कै पनि धेरैजनाले पिम्पल आउने बित्तिकै फुटाउने बानी नै छ होला। सामान्य कुरा हो, अनुहारमा पिम्पल आउँछ, फुटाउँछ अनि हराएर जान्छ। तर के तपाईँहरूलाई थाहा छ, अनुहारमा एउटा डेन्जर ट्रायङ्गल भन्ने एरिया छ, जहाँनिर आएको पिम्पल यदि इन्फेक्टेड भयो भने, सङ्क्रमित पिम्पल छ भने त्यो पिम्पल फुटाउँदाखेरि तपाईँको ज्यान नै जोखिममा पर्न सक्ने अवस्था पनि हुनसक्छ। विशेष गरेर हामी अनुहारको यो भागलाई danger area of the triangle भन्छौँ। यो भागमा आएका पिम्पलहरू पनि तपाईँहरूले धेरैवटा फुटाइसक्नु भयो होला, केही पनि असर भएन होला। तर कहिलेकाहीँ त्यो भागमा आएको पिम्पल चाहिँ पिप जमेको अवस्थामा, फुल्लिएको अवस्थामा, धेरै नै सङ्क्रमण भएको अवस्थामा छ र तपाईँले त्यो पिम्पल फुटाउनु भयो भने त्यो इन्फेक्टेड पिम्पलमा भएको कीटाणुहरू अनुहारबाट सिधै मस्तिष्कमा पुग्न सक्छ। किनकि हाम्रो अनुहारको फेसियल भेन सिधै ब्रेनको क्याभर्नस साइनससँग जोडिएको हुन्छ। यो हुने चान्स निकै नै कम छ, 1 लाख जनामा एकजनामा देखिन्छ भनिन्छ। तैपनि त्यो एकजना मान्छे तपाईँ पर्नुभयो भने अब हुन्छ के भने यसरी इन्फेक्सन क्याभर्नस साइनसमा पुगिसकेपछि क्याभर्नस साइनस थ्रोम्बोसिस भन्ने एउटा समस्या हुन्छ, जसले गर्दा व्यक्तिमा अत्याधिक मात्रामा टाउको दुखाइ हुने, दृष्टि गुम्ने, बान्ता हुने र एकदमै सिभियर केसमा छारेसम्म आउने गर्दछ। यसो भन्दै गर्दा तपाईँहरू धेरै नै डराइहाल्नुपर्ने चाहिँ होइन, तर डेन्जर एरिया अफ ट्रायङ्गलमा आएको पिम्पल त्यो चाहिँ एकदमै सुन्निएको, फुल्लिएको, पिप जमेको र इन्फेक्टेड छ भने चाहिँ आफै फुटाउने प्रयास नगर्नुहोला। यस्तो अवस्थामा भने चिकित्सकको परामर्श लिँदा अत्यन्तै राम्रो हुन्छ।